28 गते धेरैको चासोको विषय छ।
पर्सि 28 गते गिरिबन्धु ओली सर्लक्क यो देशको प्रधानमन्त्री हुन्छ। मलाई त गाह्रो हो यो,
76को 2 अनुसार प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि, 4 अनुसार विश्वासको मत नपाइसकेपछि 3मा जान्छ। 2 गोल नपाएपछि 3मा जाँदैन। सोध सबैले।
कसरी जान्छ? त्यस्ता 76 सुरु हुन्छ 29मा। अहिले चल्ने भनेको 100को धारा। जबसम्म त्यो नेपाली काङ्ग्रेस भन्ने जन्तु बटारिँदैन तबसम्म दुलोमा पहिला छिर्ने ओली नै हो। ठुलो कुरो नगर भने
प्रचण्डले उथल पुथल गर्दैछन् अरे 28 गते के गर्छन्?
केही पनि गर्दैन। उथल फुथल भयो भने ट्याटरमा सामान झार्छ। यो सरकार पनि ढालेर अर्को पनि खेल आउँछ। कसको
एमाले कङ्ग्रेसको गठबन्धन 84सम्म 18 महिना ओली प्रधानमन्त्री
जान्छ भने अरू दुईचोटि फेरि हुनुपर्छ। सरकारमा सहभागी दलले आफ्नो विश्वासको मत छैन भनी आफूले दिएको विश्वासको मत फिर्ता लिया हुनाले सदनमा प्रधानमन्त्रीले नेपाल अधिराज्यको संविधान धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्तको लागि सदनमा प्रस्ताव पेश गर्ने। कतिले? 100ले, न कि 76को 4 अनुसार विश्वासको मत लिने। प्रचण्डले के भनेर लोभ, के प्रचण्डले के भनेर लोभ आयो त?
केही गर्न खोजेर होला नि त। केही 8-9
लोभ केमा लाग्यो? लोभ केमा लाग्यो? जसले बुझ्दैन यो संविधान त आफैले बनाएको, मैले बनाएको संविधान भन्ने मान्छे त उल्टो व्याख्या गर्छ। खड्ग प्रसाद ओलीले उल्टो व्याख्या गरेर सुनेको छु।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
28 गते धेरैको चासोको विषय छ। यहाँ केही उथलपुथलै हुन्छ कि जस्तो गरी पनि हेरिरहेछ। 29 गतेको प्रधानमन्त्री हुन्छन्, धेरैले त देउवा प्रधानमन्त्री हुन्छन्। 76-3 अनुसार 4-2 अनुसार बनेको सरकारले 4 अनुसार विश्वासको मत पाइसकेपछि 3 अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै असार 29 गते शपथ ग्रहण गर्दै होइन शेरबहादुर देउवाले।
यो कसले त्यो संविधान मैले लेखे भन्ने माओवादीले बोले सुनेर तपाईँले मलाई क्वेसन सोधे। 3 को धारा 76 को 3 एक्टिभ हुनलाई कहिले एक्टिभ हुन्छ? 28 गतेबाट हुन्छ? कहिले चाहिने कुरो गर्नुपर्छ नि। 28 गते पछाडिको प्रधानमन्त्रीको पद सरकारको केयरटेकर सरकार बनिसके पछाडि जुन शून्य समय हुन्छ, अब सरकार गठन गर्ने बेला मात्रै 76 धारा एक्टिभेट हुन्छ। जुन दिन 76 धारा एक्टिभेट हुन्छ अनि त्यस पछाडि मात्रै 76 का उपधाराहरू सञ्चालनमा आउँछन्। जबकि अहिले सरकारले पर्सि धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिँदैछ। 100 नम्बर धारा चलेको बेला त्यो 76 नम्बर धाराको 3 एकैचोटि चाहिँ कहाँबाट आउँछ रे? त्यो माओवादीले हामीले बनाएको संविधान भनेर आफूले बनाएको संविधानको धाराले के भन्दैछ, के गर्दैछ, कुन अवस्थामा कुन के हुन्छ भन्ने कुरो थाहा नपाउनेले मैले बनाएको संविधान किन भन्नु? मलाई त गाह्रो हो यो,
76को 2 अनुसार प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि, 4 अनुसार विश्वासको मत नपाइसकेपछि 3मा जान्छ। 2 गोल नपाएपछि 3मा जाँदैन। सोध संविधानमा लेखेको छ।
कसरी जान्छ? 76 अनुसार माग्छ अहिले प्रचण्डले 76को 2 अन्तर्गत निर्वाचित प्रधानमन्त्री
76को 2 अनुसार त हो नि प्रधानमन्त्री। अहिलेसम्म निर्वाचित प्रधानमन्त्री, अब पनि 76-2 अनुसार बनेको प्रधानमन्त्री 4 अनुसार विश्वासको मत लिँदा नपाइसकेपछि 3मा जान्छ।
76 2 अन्तर्गत ले लिँदा अनि अहिले 4 अनुसार लिन्छ। 4 अनुसार लिने हो प्रचण्डले। 4 अनुसार त 268 भोट लिएर आइसक्यो, सिद्धिसक्यो, त्यो च्याप्टरै क्लोज भइसक्यो।
अहिले कति अनुसार लिने हो त?
अहिले 100को 2 अनुसार सरकारमा सहभागी दलले आफ्नो विश्वासको मत छैन भनी आफूले दिएको विश्वासको मत फिर्ता लिया हुनाले सदनमा प्रधानमन्त्रीले नेपाल अधिराज्यको संविधान धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्तको लागि सदनमा प्रस्ताव पेश गर्ने। कतिले? 100ले, न कि 76को 4 अनुसार विश्वासको मत लिने। 76को 4 अनुसार कहिले विश्वासको मत लिन्छ? जब 76को धारा सुरु हुन्छ, एक अन्तरकोले लिनु पर्दैन, 2 अन्तर्गत सरकार गठन भए पछाडि त्यो पटकको प्रयोजनका लागि 4 धारा 100 को उपधारा 2 बमोजिम लिने।
अहिले कतिले लिने अरे? तपाईँले त नयाँ कुरा ल्याउनु भयो फेरि। धारा 100 भन्ने कहाँ जम्मैले 76को 2 3 एक्टिभ हुन्छ भनिरहेछन्, 4 अनुसार लिने भनिरहेछन्।
कस्तो? अब म पढिदिन्छु धारा।
तपाईँले यो कहाँको संविधान ल्याउनु भयो?
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, यो संविधान यो कहाँको हो थाहा छैन, मैले त साङ्गी गरेर छोडिदिया हो। यो संविधान मलाई काम छैन। यसले जति राम्रा कुरा जनताका निम्ति लेख्यो त्यति कार्यान्वयन गरेन।
जति नराम्रा विकृतिहरू सरकारले प्रयोग गर्यो ती जम्मैलाई यसले संरक्षण गर्यो।
यो नेपालकै संविधान हो,
यो नेपाल अधिराज्यको संविधान त्यो पनि विश्लेषण सहितको, तै पनि पढिदिन्छु म, पढ्दै पछाडि कहाँको कसको हो भने थाहा पाउनुहोस्।
जनताले बुझ्ने गरी पढ्नु।
लेख्याले होइन, जनताले बुझे बुझ्छ नबुझे बुझ्दैन नि, डाकाहरूले लेखेको जे हो म त्यही पढ्छु। ताली पड्काएको होइन, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू बाहिर निक्लेर जानुहोस् भनेर पास गरेको संविधान हो यो। हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य जति जम्मै बाहिर निस्केर जानुहोस् भने त्यो तराईवादीहरू चाहिँ बाहिर निक्लेर हिँडेका थिए। अरू जम्मैले सभामुखले हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्, हुन्छ यो बुँदा पास भएको घोषणा गर्दछु, धारा 76 हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्, होइन हुन्छ भन्ने सदस्यको बहुमत देखिएको हुनाले यो बुँदा पास। बोल्दै नबोलिकन पास गरेर 3 दिन सिद्ध्याएको गफी हो। ल सुन्नुहोस्, छलफल हो र यो कुन चाहिँले बनाइदिया त यिनलाई त थाहा रहन्छ। त्यही भएर अहिले अपव्याख्या गर्छन्, केपी ओली प्रचण्ड अपव्याख्या गरेर हिँडिरहेका छन्। संविधानको अपव्याख्या हुन्छ कता?
कानुनविदहरूले पनि 2 अनुसार बन्छ, 3 अनुसार बन्छ भनेर विवादमा छन्।
अनि वरिष्ठ वकिलहरू त्यही भनिरहेछन्।
तपाईँले भन्दा त उनीहरूले के बुझिहाल्यो नि संविधानलाई त।
बुझ्छन्, स्वार्थसहित बोलेको त्यसलाई भनिन्छ। आफू जसको पक्षमा लाग्यो त्यसकोमा। गिरिबन्धु ओलीले प्रधानमन्त्री भएपछि सक्यो अथवा रिसको आवेग अरू केही गरेर प्रचण्डलाई अनि त्यो रासोपालाई, माधव नेपाललाई, भीमरावलाई जस्तै मेरो पनि मैले पनि गिरिबन्धुका विरुद्ध बोलेका शब्दबाट पिन्च लागेको छ भने उल्टो लिएर गएर जागिदिन सक्छ मलाई प्रधानमन्त्री भएर, होइन, मलाई फाइदा काहीँ केही पनि छैन। तर पर्सि 28 गते गिरिबन्धु ओली सर्लक्क यो देशको प्रधानमन्त्री हुन्छ। सर्लक्कै गाडा 28 गते नै बेलुकै गइहाल्छन् नि प्रधानमन्त्री, बेलुकै गइहाल्छन् नि, 3 दिन 4 दिनको म्याद राखिहाल्छ, आउँदैन।
28 गते नै केपी ओली प्रधानमन्त्री, तर देउवा हुँदैछन् 3 अनुसार। माओवादीका नेताहरूले संसदभित्रै माधव सापकोटाको कुरा सुन्नु भएन,
अब सुन्नु, त्यस्ता नि विधायक, त्यस्ता विधायक हुन्छन् हावा, त्यस्ता ती विधायक हुन लायक मान्छे होइनन्।
माधव सापकोटाको कुरा सुन्नु भएन,
नोट ल्याए पढ्छु, अब म पनि पढ्छु, म पढ्छु हो यस्ता
संविधानै पढ्दे 2 अनुसार बनेको प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत नपाए 3 अनुसार बन्ने छन्, बन्न सक्ने छन् होइन, बन्ने छन् भनेर माधव सापकोटाबाट सुन्नु भएन।
हो। अब पढ्नुहोस्, अब तपाईँ धमलालाई बिर्सेर होइन आनन्दले सुन्नुहोस्, म पढ्छु अब उसले पढे जस्तै। 76(1) मा के भन्छ? धारा 76मा मन्त्री परिषदको गठन, धारा 1 जुन अहिले एक्टिभेट कुनै पनि हालतमा हुँदैन। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ र त्यसले निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यो जरुरत छैन, यो फेरि चुनाव भएर कसैले बहुमत ल्यायो भने मात्रै काम लाग्छ, नत्र हाललाई यो काम लाग्दैन, यसको हाललाई जरुरत छैन, भविष्यमा यो स्टोरमा राखेका बुँदा हो। धारा 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्यमा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, यहाँ संसदीय दलको नेता चाहिँदैन, यहाँ अमरेश कुमार भए नि हुन्छ, या माधव नेपाल भए नि हुन्छ, हो, यहाँ आरजु देउवा भए नि हुन्छ, गिरिबन्धु ओली भए नि हुन्छ।
5 अनुसार
यसको लागि योग्यता भनेको प्रतिनिधि सभाको 100 275 मध्ये जुनसुकै जोसुकै भए नि हुन्छ, त्यसलाई होइन बढीमा दलको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, प्रतिनिधि सभा सदस्य भने पछाडि 275 पर्यो, लाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। या बुझ्नुभयो? यसको लागि आह्वान गरिन्छ, विज्ञापन 2 दिने, 3 दिने, 1 घन्टे, 5 घन्टे जति गरे नै हुन्छ। आह्वान गरिसके पछाडि यति समयभित्र दलको प्रस्ताव बोकेर आउनु भनिन्छ, त्यो समयभित्र जसले पुऱ्याएर जान्छ त्यसैलाई नियुक्ति गर्ने हो राष्ट्रपतिले। 2, अब 3 हुन्छ भन्नुभयो होइन, 3 कसरी हुन्छ? 3ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले, अन्तिम परिणाम भएको मितिले 30 दिनभित्र है, आज होइन नि, यो पोहोर भएको चुनाव 18 महिना नआइसक्यो नि, 30 दिनभित्र उपधारा 2 बमोजिम, त्यही 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, अर्थात् राष्ट्रपतिले दिएको समयभित्र त्यो बहुमत पुऱ्याएर कोही पनि गएन भने वा त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि पुगेन भने विश्वासको मत 4 अन्तर्गत लिन्छ है उसले, धारा 76 को 4 अनुसार विश्वासको मत लिन्छ। त्यो विश्वासको मत पास भएन अर्थात् बहुमत पुगेन भने त्यसलाई त्यो व्यक्तिले खाली हुन्छ। उपधारा 4 बमोजिम सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। 4 अनुसार विश्वासको मत पाएन भने यो कहिले प्रचण्डले यो बुँदा लागू भयो, 2 अन्तर्गतबाट नियुक्ति भए अनि उपधारा 4 बमोजिम उनले विश्वासको मत लिए। यो कहिले लिए? 2079 साल पुस 26 गते सकियो च्याप्टर, 268 भोट आयो भयो। अब यो च्याप्टर संविधान धारा 76 क्लोज। अब धारा 76 कहिले निस्किन्छ? पर्सि फेरि प्रचण्डले विश्वासको मत माग्दै गर्दा पुग्यो भने 76 उध्रिँदै उध्रिँदैन, त्यही जान्छ हैन। यो 76 खोल्नु पर्दैन, 76 प्याकअप भयो। अब उपधारा 4 यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, परेन, अब यहाँ त्यो विचार नसुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अहिले त यो कुरा त मिल्यो नि त, 76(4) अनुसार चाहिँ विश्वासको मत प्रचण्डले पाएनन्, अनि त 3 एक्टिभ भइसक्यो त।
अब यो धारा रोकियो, उपधारा 4 उपधारा 2 र 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ, नत्र स्वतः खारेज हुन्छ त्यो मन्त्री।
पानी रोकिए चाहिँ संविधानको धारा नि रोकिन्छ।
त्यो भएन भने धारा 5 बमोजिम चाहिँ प्रतिनिधि सभाको सदस्य एउटाले बहुमत पुर्याउने गरी अरूमा चाहिँ दलसहित हुँदा चाहिँ व्हिपसहित हुन्छ, दलको समर्थन मात्रै लगे हुन्छ। यसमा चाहिँ सिग्नेचरै गरेर 138 पुऱ्याएर जानुपर्छ 5का लागि। 2का लागि दल दलको समर्थन राखेर दलका सङ्ख्या गनेर गए हुन्छ। 5का लागि चाहिँ सिग्नेचरै चाहिन्छ। त्यही भएर 153 जना 51 जनाको शेरबहादुरले सही लग्या, 53 जनाको गफ लग्या ओलीले। अघिल्लो पटक परीक्षण भइसकेको छ। 4 5 पुग्यो। अब यो अहिले यो 28 गतेपछि मात्रै लागू हुन्छ, त्यहाँभन्दा अगाडि यसको गफ पनि गर्नु औचित्यहीन हो। अब हामी जाउँ 100मा। 100ले के भन्छ? धारा 100ले हेर्नुहोस्, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वासको मत छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। यानि कि दीर्घकालीन निर्णय गर्नुपर्ने, केही गर्नुपर्ने विवादास्पद कुराहरू छ भनेदेखि यस्तो बेलामा प्रधानमन्त्रीले म चाहिँ गभर्मेन्टको केयरटेकर होइन, अल्पमतको होइन भनेर आफैले त्यो प्रस्तुत गरेर यो पास गरेर त्यो विधेयक राख्नका निम्ति त्यस्तो अवस्थामा प्रयोजनका लागि यो उपधारा 1 राखे। यसमा प्रधानमन्त्रीको नितान्त निजी अधिकार, उसले राख्न नि राखे नि हुन्छ, राख्नुपर्छ भन्ने कसैको छैन, उसले आफूले राख्न चाहिँ पायो, जतिपटक नि पायो, जहिले पनि पायो उसले प्रस्ताव राख्नलाई, हरेक आर्थिक विधेयक आउँदाखेरि गर्न पायो उसले। अर्को 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा पहिला ओली विभाजित भएमा पर्या, किन पहिला दुई अनुसारै नियुक्ति भएको हो, दल एकीकरण भए पछाडि ऊ त्यो दल एकीकृत दल अदालतले फुटाइदिएपछि ऊ फेरि केमा गयो, दुई अन्तर्गतमा पर्यो, उसको पार्टी विभाजित भयो। अब उसले एक महिनाभित्र विश्वासको मत लिन पर्ने थियो। त्यो बेला विश्वासको मत लिन नमानेर नलिएर त्यो विश्वासको मतबाट पुगेन, नपुगे पछाडि उसले संविधान सबै भाङ हानिदिए यही धारामा टेकेर। हेर्नुहोस् है, त्यसपछि गएर प्रति समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ हो। अब यहाँनिर आएर तपाईँ एकदम स्पष्ट हुनुहोस्, पर्सि प्रधानमन्त्रीले विश्वासको मतका निम्ति के भनेर माग्छन् भने नेपाल अधिराज्यको संविधान 2072 को धारा 100 को उपधारा 2 बमोजिम मेरो लाई यो सदनमा विश्वास छ कि छैन, त्यसको लागि विश्वासको मतको लागि प्रस्ताव पेश गर्छु। आजभन्दा 3 चोटि अगाडि गरिसके, 3 चोटि गरिसके, पहिलो छोडिदिनुहोस्, यो 100 को 2 अन्तर्गत माग्ने हो।
भोलि पनि 100को 2 अन्तर्गत माग्ने हो।
त्यसपछि के हुन्छ?
अब सुन्नुहोस्, यो गएपछि यो प्रधानमन्त्री खाली भए पछाडि अब सरकार यहाँबाट राज्यमा सरकार विहीन अवस्था भयो, अर्थात् सरकार काम चलाउ मात्र बाँकी रह्यो। त्यो भए पछाडि यो सरकार नरहेको अवस्थाको 30 दिनभित्र राष्ट्रपतिले अर्को सरकार गठन गर्नुपर्छ। सरकार गठन कहाँबाट हुन्छ? केन्द्रीय सरकार गठन 2076बाट। अब 2076 सुरु हुन्छ। सुरु भए पछाडि पहिला गेट खोल्ने हो, ढोका, भुइँतला कोही पनि बस्दैन, पार्किङ अहिले पटक एक नम्बरमा बहुमत छैन। दोस्रो तला जसलाई भेट्यो त्यसैलाई दिने हो चक्लेट पाइन्छ। तेस्रो तला पुगे पछाडि घरबेटीलाई मात्रै दिनुपर्छ, बुझ्नुभयो नि। अब तेस्रो तला पनि घरबेटी भेटिएन भने अनि चौथो तला कटेर पाँचौँ तला छतमा चराले खायो भने खाओस्, बिरालोले खायो भने खाओस्, छतामा लिएर गएर राख्नुपर्छ। अब बल्ल एक्टिभेट हुन्छ 76। जबसम्म प्रधानमन्त्रीबाट प्रचण्ड रिक्त हुँदैनन् तबसम्म 76 एक्टिभ हुँदैन। 76 एक्टिभ भइसके पछाडि सुरुमा के गर्नु पर्यो? 76को धारा उपधारा 1 जानु पर्यो, छैन। 2 जाने, 2ले नियुक्ति गर्छ। 2को नियुक्ति भइसके पछाडि 2ले नियुक्ति भए पछाडि त्यसपछि चाहिँ उसले 4 बमोजिम नेपाल अधिराज्यको संविधान 2072 को धारा 76 को उपधारा 4 बमोजिम मलाई विश्वासको मत दिनु, विश्वासको मतका लागि हैन प्रतिनिधि सभा सदस्यहरू समक्ष मैले प्रस्ताव पेश गरेँ भनेर राख्नुपर्छ। उसले 4 बमोजिमको प्रस्ताव त्यो दिन राखिन्छ। हो, त्यो 4 को फेल भयो भने मात्र उपधारा 3 मा जान पाउने। अर्थात् 100को 4ले के भन्छ, यहाँ हेर्नुहोस् है फेरि यो 76को 4मा के भन्छ भन्दा 3मा कुन अवस्थामा 76को 3 पाउँछ उसले? 81 या 76को 3। 76को 3 कुन अवस्थामा निक्लिन्छ? 76को 3 कुन अवस्थामा आयो? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम, 100को 2 बमोजिम होइन, 76को 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। ठाडै यसको लागि आह्वान गरिँदैन। टाइम सकिने बित्तिकै ट्याक्कै विद्या भण्डारीले 9 बजे म्याद सिद्धियो, 9 बजेर 6 सेकेन्डमा केपी ओलीलाई नियुक्ति गरे, यही हो धारा। अब यसरी स्पष्ट लेखेको कुरो वकिल, वरिष्ठ वकिल, सांसद, विधायकले पाउँछ हावा। ल पर्सि 3 अन्तर्गत सिधै जानलाई प्रचण्डले सदनमा के पेश गर्नु पर्यो? नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत मसँग छ कि छैन भनेर प्रस्ताव राखोस्। त्यो प्रस्ताव राख्ने ठाउँ छ? 4 बमोजिम हो होइन नि। 2 वा 2 भन्दा दलले सुरुमा गठन भएको सरकार हो त हो होइन। अहिले उसले विश्वासको मत किन लिनु पर्यो? उसलाई समर्थन गर्ने दलले फिर्ता लिया हुनाले। कुन धारा अन्तर्गत? धारा 100 अन्तर्गत। 100 को पनि 2 अन्तर्गत। 100को 2बाट अनि 76को 3 पुगिन्छ।
तपाईँले धारा 100 भनिरहनु भएको छ, धारा 100 त कसैले पनि भनेको थिएन, धारा 76 भनिरहेको थियो सबैले
कसले? त्यस्ता 76 सुरु हुन्छ 29मा। अहिले चल्ने भनेको 100को धारा। 100को धारा भनेको तपाईँलाई मैले भर्खर 100 भने होइन? ल 100 म फेरि एकचोटि पढिदिन्छु।
भनिसक्नु भयो। तर धेरैले चाहिँ धारा पढिसक्नु पनि भयो, सबैले धारा 3 अनुसार हुन्छन् भनिसके, देउवा प्रधानमन्त्री बन्ने भइसके।
त्यस्तो पाएन, त्यस्तो भन्न पाइन्छ? ल सुन्नुहोस्, अब सुन्नुहोस् धारा 100 अब म पढ्नुहोस् है। अब फेरि म धारा 100 एकचोटि सर्लङ्ग फेरि पढ्छु म धारा 100।
धारा 3 राष्ट्रपतिले एक्टिभ गर्यो भने के गर्नुहुन्छ तपाईँ?
एकछिन हुँदैन, गर्नै पाउँदैन। राष्ट्रपतिसँग त्यो अधिकारै छैन। राष्ट्रपतिले यो संविधानमा जे बोलेको छ, नेपाली जनताले मात्र कानुनमा जे लेखेको छ त्योभन्दा बेगर नलेखेका जति जे पाए त्यही गर्न पाउने भने नेपाली जनताले मात्रै हो। जब मैले पाउँछ, मैले कानुनले यो नगर्नु भनेर तोकिदिएका कुराहरू गर्नु भएन होइन, अरू जम्मै गर्न पाइन्छ। मैले मेरो खेतमा आलु रोप्छु भने पनि पाउँछु, गोलभेडा रोप्छु भने पनि पाउँछु, तर पदमा गइसकेका मान्छेले चाहिँ कानुनले जे गर्नु भनेको छ त्योभन्दा बाँकी के पनि गर्न पाउँदैन।
त्यही धारै हेर्न पर्यो, धारै हेर्न पर्यो होइन।
हो, नोकरले चाहिँ अराएको भन्दा बढी गर्न पाउँदैन, साहुले चाहिँ नयाँ काम पनि अराउनु पाउँछ। त्यसकारण जनता सार्वभौम सत्ता। त्यही भएर मैले मेरा खेतालाहरूले ठुला कुरा नगर भनेको कारण त्यो हो। किनभने म यिनीहरूभन्दा ठुलो किन छु? म सरकारी जागिर खान्न, म पेन्सन खान्न, म राजनीतिक नियुक्ति छैन, म कुनै पनि लाभको पदमा छैन, मलाई कहीँ कतै केहीबाट छैन भने पछाडि सबैभन्दा ठुलो को? म। अनि यी मेरा खेतालाहरूले ठुलो कुरो नगर भने
प्रचण्डले उथलपुथल गर्दैछन् अरे 28 त के गर्छन्?
केही पनि गर्दैन, केही गर्दैन। उथल फुथल भयो भने ट्याटरमा सामान झार्छ, घर सर्दाखेरि ट्याटरमा लिएर गयो उथल फुथल हुन्छ।
प्रचण्डले उहाँ राष्ट्रपतिलाई भनिसक्यो तपाईँले 76(3) अनुसार सरकार गठन गर्नु भएन भने तपाईँलाई महाभियोग लाग्छौँ, लगाउँछौँ,
त्यस्तो भनेर त्यो प्रचण्डले भनेर हुँदैन। कसले लाउने? कसले? 32ले महाभियोग गफ त्यो गएर सभागृहमा गएर भाषण गरेर युवाहरू जम्मा राखेर भन्न मिल्छ?
सबै मिलेर हामीले पुऱ्याउँछौँ, एक चौथाइ पुऱ्याउँछौँ भनिसके।
त्यो संसदीय सभामा मिल्दैन, प्रतिनिधि सभामा त्यस्ता गफ गर्न मिल्दैन।
प्रचण्डले केही न केही आश्वासन देखायो त रवि लामिछाने फर्केर खल्तीमै राखे राजीनामा पत्र
कसलाई के खल्तीमा राख्या? खल्तीमा राखेका कुराको राज खोल्थ्यौ। हिजो एकै दिन 55 करोड रुपियाँ पैसा निकासा भयो।
भन्नुहोस् के हो?
10वटा% कमिसन आए पनि 5 अरब 50 करोड रुपियाँ पैसा हुन्छ। लास्ट अवस्था अन्तिम चेकबाट कमिसन आउँछ। यो न भ्रष्टाचार लाग्ने पैसा न केही लाग्ने, ठेदारका नामबाट गइसक्या, उनीहरूको सेटिङका आधारमा आउने भाग हो। त्यो भाग खाना निम्ति अहिलेसम्म पुर्या हो।
तपाईँले त्यस्तो गम्भीर आरोप लगाउने नयाँ पार्टीलाई
के कसले? नयाँ पार्टी, नयाँ पार्टीले किन गोजीमा हालेर फर्केर आयो? प्रचण्डले के भनेर लोभ, के प्रचण्डले के भनेर लोभे आयो त?
केही गर्न खोजेर होला नि त। केही 8-9 दिन भए पनि, 8-9 दिन भयो भने राम्रो काम गरौँ भन्ने भयो होला नि, राम्रो कमसेकम खराब नगरौँ भन्ने भयो होला नि।
लोभ केमा लाग्यो? लोभ केमा लाग्यो? लोभ केमा लाग्यो भने लोभ चाहिँ केमा? के काम गर्ने? राम्रो के गरे? त्यो टेलिभिजन हाली गरेर हो तँ के छ भनेछ? हो, खराब नगरौँ भन्ने मान्छेले जुन दिन अप्ठ्यारो पर्छ त्यो दिन छोड्नुपर्छ।
छोडे त अहिले गिरिबन्धु, भुटानी
कहिले छोडे? ऊ कोठा मन्त्रालय छोडे, मन्त्रालय छोडे, अब छोडे के? बालुवा क्वार्टरमा। अनि भुटानी अब छोडे के?
शरणार्थीको काण्ड काम गर्न खोज्दाखेरि हटाइदिए।
भुटानी शरणार्थी छोडे, छोडे के? गिरिबन्धु ओली छोडे, छोडे के? हिजोको दिन गिरिबन्धुको समर्थन हुँदाखेरि ऊ त्यो बालकुमारी हत्याकाण्डको फाइल पब्लिस गर्न छोडे।
रवि लामिछाने प्रचण्डहरूले चाहिँ सरकारले काम गर्न खोज्दा समर्थन तपाईँहरूले गर्नुपर्ने, झन् आलोचना गर्ने।
कसले कस्तो गर्यो?
उनीहरूले गिरिबन्धुमा समात्न खोजे, भुटानी शरणार्थी प्रकरण समात्न खोजे, तपाईँहरूले समर्थन गर्नु, उनीहरूले सडकमा जानुपर्ने नि तपाईँहरू।
गर्न पर्ने कामको प्रक्रिया हुन्छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई एउटा कुरो समर्थन गर्नलाई सरकारले प्रक्रिया अन्तर्गत काम सुरु गर्नुपर्छ।
जनताले रवि प्रचण्ड आइ आइ भनिसके,
जसले बुझ्दैन यो संविधान त आफैले बनाएको, मैले बनाएको संविधान भन्ने मान्छे त उल्टो व्याख्या गर्छ। खड्ग प्रसाद ओलीले उल्टो व्याख्या गरेको सुनेको छु, खोजेर हेर्नुहोस्। माधव नेपाललाई कहाँबाट संविधान, कुन संविधानबाट कसरी प्रधानमन्त्री हुन्छ भने नेपाल अधिराज्यको संविधान धारा 76 को 2 ले प्रतिनिधि सभाको सदस्यलाई 5 अन्तर्गत र 2 अन्तर्गतबाट प्रतिनिधि सभाको 275 मध्ये जसलाई पनि नियुक्ति गर्न पाउँदो रहेछ होइन? अनि के भने त, के भने माधव नेपाललाई भन्दाखेरि हो, ललिता नेपाल भन्छु म, मेरो लागि नजिक होइन। जसले बनाएको त्यसले आशा उल्टो आशा आउने गरेर जनतालाई भ्रम छर्ने त्यो पाइन्छ?
तर जनताले अहिले भनिरहेछन् गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्ड आइसकेपछि विशेष गरी बेचन झालाई समातिसकेपछि बालकोट र बुढा नीलकण्ठमा बेचैन भयो अरे, त्यसपछि सरकार ढलो।
सुन्नु कारण, यहाँ सुन्नुहोस्, सुन्नु सुन्नु कारण सुन्नुहोस्, कारण सुन्नु, सरकार ढल्लोमा त्यो यहाँ सुन्नुहोस्,
तपाईँहरूले प्रचण्ड र रविलाई त समर्थन गरेर सडकमा जानु न, उहाँहरूले काम गर्न खोज्नुभएको।
एउटै दलको बहुमत नभएको अवस्थामा सरकारमा जाँदै गर्नलाई जहिले पनि सरकारमा जाने निउ र डोबाटो खोजेर बस्या हुन्छ विपक्षी। मैले भनेको छु यो सरकार पनि ढालेर त्यही सरकारमा जानलाई भोलि रवि लामिछाने, शेरबहादुर प्रचण्ड यिनीहरूको अर्को पनि खेल आउँछ।
प्रचण्डले त राम्रो काम गरिरहेको थियो नि त, त्यसलाई सल्युट गर्नु न।
के को राम्रो काम? अनि भोलि बिहान ऊ जाँदा दिन चाहिँ यिनीहरूले राम्रो काम गर्न थालेबाट निकाल्ने किन गएको भन्नु पर्दैन? पर्दैन।
प्रचण्डले केही गरे होइन।
जहिले पनि काहीँ केही पनि गाडी चढेर हिँड्ने भन्दा एक कदम पनि माथितिर हालेको छैन। त्यसमाथि राम्रै काम गरेको भए पनि तपाईँलाई पटक पटक मैले भनेको छु, यिनलाई धन्यवादका पात्र हुँदैनन्। राम्रो सुन्नुहोस्, राम्रो विचार लिएर आए, सुन्नुहोस्,
भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्रीलाई समाते, हिरासतमा राखे।
हावा कुरा नगर्नुहोस्, यहाँ कुरा नगर्नुहोस्, पब्लिस। म पहिला तपाईँलाई पहिला को बिर्सिनु नि, हावा गफ गर्ने।
तपाईँले त बिर्सिनु भयो,
तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ सुन्नुहोस्, म एउटा कुरा भन्छु, प्रक्रिया एउटा राज्य सञ्चालनमा प्रक्रिया हुन्छ, नीतिगत रूपमा सबै एकै ठाउँमा जाने हो, त्यो निर्णय गरे भने राम्रो हो।
प्रचण्डको काम होइन त्यो।
प्रतिशोध सहित गरे भने, रवि लामिछानेले प्रतिशोध सहित सुरु गरे हुनाले मैले नराम्रो भने, कारण रवि लामिछाने गृहमन्त्री हुँदाखेरि देशको अपराध र गृहमन्त्री, बिरामी र डाक्टरको सम्बन्ध जस्तो अपराध र प्रहरी हुनुपर्छ। दुश्मन अपराधी हो, संरक्षक प्रहरी हो, त्यो मानेमा जानुपर्छ। गिरिबन्धु नछुनी, टेरामा त्यो बालकुमारी हत्या नछुनी, क्यान्टोनमेन्ट नबोल्ने, शरणार्थी राणा खोइ भन्ने पाइँदैन।
पालैसँग जानु पर्यो नि त, एकैचोटि सबै समात्न मिल्छ?
फलक यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्, पालैछ होइन, समाउँदै लिएर जाँदा 5 महिना लाग्ला, तर एक ठाउँ एकरो हुनु हुँदैन।
पहिलो तला दोस्रो तला हुँदै जाने होला नि त घर जाँदा पनि।
मैले गिरिबन्धु ओलीमा
रविले एउटा काम भ्याम अनि अर्को काम सुरु गरौँ भन्ने सोचे हुन सोचे।
भाइ त्यस्ता हावा गफ त्यो स्टन्ट गरेर तपाईँका को कोलाई भन्नुपर्छ त्यस्तालाई भन्ने गरी हुँदैन। राज्यको कानुन उयो बुतामा लेख्यो नि, 138 आएपछि बहुमत हुन्छ, सक्यो, जोसुकै आओस् हुँदैन, त्यस्तो पाइँदैन हो।
तपाईँहरूले चाहिँ भन्नुहुन्थ्यो फेरि सबैलाई समात्न खोज्यो, ए एउटा काम भ्याबा हुन्थ्यो किन सबैलाई सुरु गरे होला भन्नुहुन्थ्यो तपाईँहरूले चाहिँ।
मैले भने काम गर, त्यो तपाईँले अझै पनि मेरो कुरो अझ आशय त बुझ्नु भएन होला, तपाईँले जनताले कसरी बुझ्छ? यहाँ पहिला कुरो बुझ्नुहोस्, सरकारले बनाएको कुनै पनि नीति, ऐन, नियम, कानुन सबैलाई बराबर हुनुपर्छ। या हो, कोहीलाई ओर कोहीलाई परा गर्ने भनेदेखि त्यो सरकारको कानुन भएन।
रवि लामिछानेले त्यस्तो गरे,
अब उनले त्यो फाइल खोल्ने बेला, सत्तामा बसेका बेला, गिरिबन्धुले समर्थन गरे बेला नाम के आउँथ्यो? शरणार्थी राणा खोइ, टेरामा बस्ने खोइ, होइन आउने नाम यही त हो नि।
त्यो त फाइल अगाडि बढेका हुन् नि त।
अनि मटन थापा खोइ, होइन यही भनेर आउने होइन। अनि ज्ञानेन्द्र बहादुरको कार्की हाई भनेर आउने होइन। अनि त्यो अनि पक्ष अनि विनोद चौधरीको आउने हो।
कान्तिपुरका साउ जस्तो मान्छेलाई समाते
अनि कान्तिपुरको काङ्ग्रेस, सुन्नु न,
अनि गलत गर्नेलाई समात्न पर्दैन, गलत गर्नेलाई नसमात्ने।
कान्तिपुरको खराब गरेको सिबी लामा आउने हो।
उनले कान्तिपुर भनेर समातेका होइनन् नि त, गलत गर्ने मान्छेलाई समाते।
हो, यहाँ यहाँ पर्दैन, पहिला बोल्नु, फेरि धमलाको पारा नगर्नुहोस्, पहिला भन्नु दिनुहोस् जनतालाई। आदि भनेर रासोपामा भोट हाल्ने मान्छेले मलाई मुख छाड्ने ठाउँ नराख्नुहोस् न तपाईँ। मैले भनेको के प्रश्न बुझ्नुहोस्। रासोपालाई मात्रै त्यो हुने गरी त्यहाँ प्रश्न राख्दैन, तपाईँले भनेको कुरालाई त्यो भन्ने कुरो होइन। बराबरमा कान्तिपुर काङ्ग्रेस, चौधरी काङ्ग्रेस हो, काङ्ग्रेस हो नि त, विनोद चौधरी काङ्ग्रेस, बालकुमारी काङ्ग्रेस, टेरामक्स काङ्ग्रेस, मटन थापा काङ्ग्रेस हो, ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेस, स्काउटको जग्गा काङ्ग्रेस। हामीले पनि पहिला सुरुमा भन्या हो, धान र गहुँ एकैचोटि भित्र्याइँदैन, धान र गहुँ एकैचोटि भित्र्याइँदैन। गहुँ हिउँदे बाली हो, धान बर्खे बाली हो। बर्खे बाली हिउँद लाग्ने बित्तिकै भित्र्याउने हो, हिउँदे बाली बर्खा लाग्नुभन्दा अगाडि भित्र्याउने हो। त्यो हामीलाई राम्रो ज्ञान छ, त्यही भनेर भन्या हो। तर यहाँनिर कहाँ जोगिनुपर्छ भने यो बोधराज जस्ताले बोल्ने कुरा, यो जिम्मेवार बाहिर भएको युट्युबमा कराउनले बोल्ने कुरा, तर अभिभावकत्व गरेको मान्छेले जेठो छोरोलाई, कान्छो छोरोलाई, साइलोलाई, माइलोलाई भन्न पाइँदैन। किनेको जग्गा चारै भाइको भोलि अंश लाग्छ होइन, बेचेर ऋण तिर्ने भनेदेखि चारै भाइको अंशबाट बेचेर तिरिन्छ। या सरकारले भनेको सबैलाई बराबर हुने गरी गर्नुपर्छ। बुझ्नुभयो भैया? हो, हामीलाई स्पष्ट थाहा छ नि, गिरिबन्धु चियाको समय सुरु गरेको कसको कारणले? शरणार्थी राणाको स्पोन्सरले हो, स्पोन्सरले त्यहाँबाट आएको हो नि त। यो सरकार त्यो ब्याकग्राउन्डमा बनेको छ, त्यो मलाई थाहा छ। तर सरकारमा जान प्रयत्न गर्नेले न्यु र ठाउँ जहाँ पाउँछ त्यहीँबाट जान्छ। यो कसैका बाउले रोक्ने ठाउँ छैन। सत्ताधारीहरूले भोलि बिहान फेरि रासोपा, फेरि माओवादी, फेरि एमाले अथवा फेरि काङ्ग्रेस मिलेर गिरिबन्धु ओलीलाई खच्चटाएर त्यो सत्तामा जाने ठाउँ मिलाइदिन, यिनीहरू जम्मै गएर गाउँ मिलेर खान्छन्।
84सम्म यो गठबन्धन रहन्छ अरे एमाले कङ्ग्रेसको।
सुन्नुहोस्, अर्को, अब अर्को कसको कसको
सुन्नु भएन तपाईँले? एमाले कङ्ग्रेसको गठबन्धन 84सम्म 18 महिना ओली प्रधानमन्त्री, सरकारको प्रधानमन्त्री देउवा।
जान्छ भने अरू दुईचोटि फेरि हुनुपर्छ, सरकार ढल्छ। सुन्नुहोस्, तपाईँले आज भने होइन, मेरा भिडियो खोजेर ल्याउनु होला।
तपाईँले सुन्नु भएन उनीहरूको सहमति?
चैत 21 गते पढ्नुहोस्, सहमति मैले सुनेको छ, मेरो भविष्यवाणी सुन्नुहोस्, मेरो भविष्यवाणी त्यो मैले सुनिछु।
हो। अनि त्यहाँ भनेको सुन्नु भएन, दुईटा ठुला दलका शीर्ष नेताहरू बसेर गरेको निर्णय परिवर्तन गर्छन्।
फेरि तपाईँ प्रति प्रश्न के गर्नुहुन्छ? प्रश्न तपाईँ उत्तर लिन खोज्या कि प्रश्न सोध्नु खोज्या? 10वटा प्रश्न भटाभट भन्नुहोस्, जम्मैको उत्तर 19 पटक दिन्छु ल।
ओली देउवाले गरेको सहमतिमा तलमाथि गर्छन्।
कसको?
देशका शीर्ष नेताहरू हुन्।
एउटा शब्द म भन्छु, योभन्दा अगाडि फागुन 21 गते मैले यसै गरी तपाईँहरू जस्ताले बोलाए पछाडि मिडियामा गएर बोले, सम्भवतः चुरो कुरोमा पहिलोचोटि बोलेको छु मैले, चुरो कुरोको बहसमा गएर यो सरकार कहिलेसम्म ठिक छ भन्ने पत्रकारको प्रश्नमा बोधराजको उत्तर के थाहा छ? यो कहिलेसम्म ठिक छ मलाई थाहा छैन, त्यसपछि बनेको सरकार पनि ढल्छ यो चाहिँ मलाई थाहा छ। अर्थात् ओलीको सरकार पनि गिर्छ भन्ने कुरो मलाई थाहा छ।
कति समयमा ढल्छ तपाईँले? ल भविष्यवाणी गर्नुहोस्।
यस्ता सुन्नुहोस्, त्यस्ता भविष्यवाणी म राहु केतु यसको स्थान भन्ने होइन, यो सरकार ढल्छ बस।
एक सालभित्रमै ढल्छ?
कहाँ साल साल कहाँबाट साल कुर्छ?
82 सालसम्ममा? ओली कहिलेसम्म?
82मा त अर्को गठबन्धन आइसक्छ, नयाँ कुरो आउँछ, तपाईँहरू के खान नपाएर मर्ने?
ओली भनेपछि 81 सालमै, 81 सालको लागि मात्रै प्रधानमन्त्री हुन्।
सुन्नुहोस्, युट्युबका च्यानलहरूले खान नपाएर मर्ने? तपाईँहरूको कहिलेकाहीँ भाग्य जुर्दैन? ल्याउँछ नि त कन्टेन्ट यिनीहरूले, बिक्छ त भिडियो आउँछ, फेरि नगर्नुहोस्, यो सिद्धो अर्को बाली आउँछ।
भनेपछि 81 भित्रमै फेरि अर्को गठबन्धन बन्छ।
यहाँ सुन्नुहोस्, रवि लामिछाने आजभन्दा 6 महिना अगाडि, के 125 दिन 30 दिन अगाडि सुन्नुहोस्,
कङ्ग्रेसले भनिसकेको 18 महिनासम्म प्रधानमन्त्री ओली।
यो सुन्नु न, प्रचण्डले आफू मरेको 20 वर्षसम्म पनि गठबन्धन फुट्दैन भनेको थियो। त्यस्ता भनेका शब्दहरू मगान लिएर आएर वेदमा लेखेका कुरो सुनेर गएर मन्त्र पढेर गएको मान्छे घर पुगे पछाडि नचाहिने काम गर्छ उतिखेरै।
अनि
यिनले भनेको कुरो 2 दिनको अगाडि राख्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस्, अस्तिको यहाँ सुन्नुहोस्, फागुन 16 गतेको रवि लामिछानेको सदना बोलेको भिडियो ल्याउनुहोस्, आनन्दले सुन्नुहोस्।
प्रचण्डसँग दाज्ने हो तपाईँले ओलीलाई र देउवालाई? उनीहरू त इमान्दार देखिँदैनन्।
किन डरा? बालकुमारी हत्याकाण्डको फाइल कहाँ हरायो? प्रतिवेदन बुझाइसके पछाडि के पढ्न आएन, न पढ्न नजाने भएदेखि हामी साथीहरू पठाइदिन्छौँ, कुन भाषामा छ भन्नुहोस्, उल्टा गर्ने मान्छे पनि पठाइदिन्छौँ, होइन भने किन राख्या? 16 गते भने हो, फागुन 16 गते भने विपक्षी बेन्चमा बसेर। अनि त्यस पछाडि त घाम उदाउनु छोडो, सूर्यपाटीमा लाए पछाडि 20 गतेदेखि नै घाम उदाएन होइन, 125 दिनसम्म नर्वे हो नेपाल, नर्वे हो नेपाल, 125 दिनसम्म घाम नलाग्न, लाग्यो घाम, बिजुली आएन, घाम लागेन, पढ्न पायो रविले।
रविले त धेरै राम्रो काम गरिरहन् भनिरहन् जनताले।
रविले राम्रो काम गरे, यिनलाई थर्काए एउटा।
राम्रो काम गर्नुहुँदा हटाइदिए रविलाई।
यहाँ सुन्नुहोस्, रविलाई हटाउनु त किन हटाउँदैन? जरुरत नभई किन गएको सत्तामा? सत्तामा जरुरत र मेच्युरिटी नभइकन किन गएको?
भुटानी शरणार्थीमा खोजिरहेको थियो उनले,
कसलाई खोजे, कसलाई खोजे, को आयो त, को आयो?
समातेको तपाईँले देख्नु भएन।
अहिले रवि लामिछानेले जो जसलाई आरोप लगाइदिए सब क्लिन चिट बोक्दै निस्किँदै गरेर सदाका लागि थन्केर गए।
रविले झन् क्लिन चिट दिए तपाईँको आरोप।
अनि के त नि, अहिले एउटा हेलिकप्टर आयो, उपचार गरेर घर गयो, मरो मरो।
मानवीयता भन्ने पनि हुन्छ नि त।
अर्को वा सियरिया भन्ने आयो होइन, त्यसले पठाएर आमामामा एकदम देखाएको नि।
बिरामी भएपछि गृहमन्त्रीले मानवता देखाउनु पर्दैन?
कुन रोग लाग्यो थाहा छ तपाईँलाई? मैले त्यतिखेरै भनेको छु, रोग अहिले चाहिँ डक्टरले पत्ता लगाएको थिएन, सेमी करप्ट भाइरसले समात्या
गृहमन्त्री भयो भने त उनी पनि एउटा मानव, उनी पनि एउटा मानिस हुन् नि त।
को।
अपराधीमा पनि त मानवता त देखिन्छ। बिरामी भएपछि त उपचार गर्नु पर्यो, उसलाई घर पठाउनु पर्ने हो कि हस्पिटल पठाउनु पर्ने हो।
यस्ता कुरा, त्यो कुरा तपाईँले गर्नुहुन्छ भने नि माया र न्याय कहिले पनि मिल्दैन। माया गर्नेले न्याय गर्दैन, न्याय गर्नेले माया गर्दैन। न्यायको पाटो न्याय हो, मायाको पाटो माया हो।
भनेपछि माया गर्नुहुन्न गृहमन्त्रीले।
कानुनमा बस्ने, राज्यमा बसेका मान्छेले न्याय गर्ने मान्छेले न्याय गरेन भने पनि त्यो नि अपराध हो, त्यो हुन्छ। अनि गरिबको छोरो जबरजस्ती लिएर गएर थिचाएर चेक बाउन्स गराएर, चेक काट्न लगाएर जतिमा भन्यो त्यतिमा सही गराएर त्यो चेक लिएर गएर कानुन अनुसार जेल जाकेर उसको जग्गा रोका राखेर उसका नाममा सारेर सुकुम्बासी बनाइदिने कानुनमा, उतापट्टि यता कानुन त्यसो बनाउने, यता चक्लेट खुवाएर 8 बुँदे गरे भनेर मन्त्रालयमा राख्ने, कानुनमा लेख्ने होइन।
मन्त्रालयमा डोरमा लाख्नलाई माइनोटा लेखेर सही गराएर गाउँले छोरालाई घर पठाउनलाई झुक्याउने सरकारले?
रवि लामिछानेले त समातिरहेको थियो त सहकारी उसहरूलाई, सञ्चालकहरूलाई, देख्नु भएन सुन्नु भएन?
क्या समात्यो, क्या समात्यो? चक्लेट बाँड्नलाई सक्ला, त्यही भएर गलत भने मैले निर्णय जानेर अप्ठ्यारो पर्यो हो। त्यसलाई उतिखेरै सरकारले थाहा पाउने बित्तिकै गलत छ भनेपछि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 100जना भन्दा पक्नुहोस्, 20-50, सुन्नुहोस्, 20, सुन्नुहोस्, 20-50 100जनासम्मको समस्या भयो भने नि त्यसलाई विद्यमान कानुनको दायरामा बसेर त्यसलाई हल गर्ने।
रवि लामिछानेको त नाम पनि दुरुपयोग भएछ नि त होइन सहकारी प्रकरणमा।
जब यो केस हजारौँमा पुग्छ नि त्यस पछाडि राष्ट्रिय समस्या हो, राष्ट्रिय स्तरको सम्बोधन गर्ने हो। जस्तो सहकारीमा ठगिया छ नि अहिले, ठग पनि देशभरिका जनता, जम्मैलाई ठग बनाउने अब, अनि ठगिएका पनि देशभरिका जनता, राष्ट्रिय समस्या भएन?
हिजो मात्रै बालेन शाहको नगरसभामा चाहिँ एमालेबाट प्रतिनिधित्व गर्ने एकजना नगरसभा सदस्यले चाहिँ फेसबुकबाट चलाउने तपाईँले नगरसभा स्ट्याटस लेखेर चल्छ भनेर प्रतिक्रिया दिइन्।
पाउँछ बालनले, त्यो सही कुरो होइन, तर बालनले पाउँछ, बालनलाई पूर्ण छुट छ।
यसलाई कसरी हेर्नु भएको छ?
बालन सार्वजनिक सत्ता सम्पन्न जनता हो, उसले बालहट गर्न पाउँछ, किनभने ऊ एक्लो छ। एक्लो मान्छे र कमजोर मान्छेले घुर्क्याएर गर्ने हो काम, किनभने कि अरूले सपोर्ट दिनु पऱ्यो काम गर्न, नत्र एक्लै छ र जम्मैले पेल्न थाले भने गर्ने के?
बालेनलाई नगरसभामा पेल्न खोजेछन्,
बिराला छाउरोले पनि कोपर्ने हो, घाँटी छाप्ने हो, जम्मै झ्यालढोका थुनिसके पछाडि घाँटीमा पक्रिने हो। बिरालोले पनि झ्यालढोका थुनेर तपाईँले बिरालोलाई लौराले कुट्न थाल्नुभयो भने बिरालोले सोझै तपाईँको घाँटीमै समाउन पुग्छ, कारण उसको अरू विकल्पै छैन। बालले गरे त्यही हो, त्यस गर्नु पर्ने नि त्यही हो नि।
बालेनले बालहरू देखाइरहेछन्,
161 जना त विपक्षी छन् त्यहाँ सदना, त्यो उसको नहरमा
तर उनले नगरपालिका चलाउन पर्ने, नगरपालिकालाई हेर्न पर्ने, नगरपालिका व्यवस्था गर्न पर्नेमा उनी शीर्ष नेताहरूसँग भेटिरहेछन्, घरि ओलीसँग भेट्छन्, घरि कसो, त्यो आवश्यक छ?
भेट्नु पर्दैन त, भेट्नु छ। उनी 30 वर्ष उमेरमा यहाँ स्वतन्त्र रूपले दलीय व्यवस्थामा घगडानका दलहरूलाई पछारेर नेपालको राजनीतिमा उदाएको केटो, उसको अन्तिम लक्ष्य प्रधानमन्त्रीसम्म हुन सक्नुहुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आयो भनेदेखि त्योसम्म उसले लक्ष्य राखेर हिँड्न पाउँछ। उसको अधिकार कसले रोक्ने? संविधानमा लेखेको छ त, मौलिक हकमा
अहिले आवश्यक छ ओलीसँग टसल गर्न पर्ने, ओलीलाई घरिघरि व्यङ्ग्य गर्न पर्ने।
पाइन्छ। जो बलियो हो त्यसैसँग गर्ने हो, हिम्मत भएको मान्छेले बलियोसँग गर्ने हो। सुरालाई काँडाले पनि कोर्दैन, कोरे पनि पार्दैन, ठोक्ने हो।
अहिले चाहिँ ओली हो बलियो सबैभन्दा नेपालमा।
यतिखेर अरू पनि लाग्नेहरू के छन् र? प्रचण्ड फुर्तीको मात्रै हो होइन, उयो चित्रबहादुरको भने जस्तो नाम चाहिँ सुपिनी के खाएर उभिने भनौँ भन्थे प्रचण्डले, नाम सुपिनी के खाएर उभिने हो होइन, खानलाई केही छैन, त्यही हो होइन। त्यस पछाडि गएर शेरबहादुरको कुरै नगर्नुहोस्, त्योसम्म शरीर होइन, आफ्नो कमिसन बुझ्ने हो, भए हुन्छ नभए हुँदैन। उसलाई कसैलाई आकर्षित गराउनु पनि छैन, जनतालाई आकर्षण गराउनु पनि छैन, अनि खटेर काम गर्नु पनि छैन होइन। बालुवाटारबाट सिंहदरबार नआइकन उसले 18 महिना जाहिर खाइदियो, कार्यालय सिंहदरबार राखे, कार्यालयमै नटेकिकन जाहिर खाइदियो। त्यस्तो त्यो कसैले आशै नगरे व्यक्ति शेरबहादुरसँग कसले आश गर्नु? ठुला कुरा गर्ने ओली हो होइन, भोट धेरै उसैको छ, गाली गरे प्रत्युत्तर उसैले लाउँछ, अनि झगडा गर्ने उसैसँग हो, नत्र चर्चामा आइँदैन। चर्चामा नआइकन जनताले देख्दैन, जनताले नदेखिकन सही र गलत छुट्याउनु पाउँदैन। तुलना गर्नलाई त चिज चाहियो, एउटा त चाहियो नि चिज। सस्तो भनिदिँदैमा कसरी सस्तो, अर्कोभन्दा तुलना गरे पछाडि पो सस्तो हो कि महँगो भन्ने थाहा हुन्छ होइन। महँगो भनौँदेखि 7 रुपियाँ गोटा महँगो कि सस्तो? सस्तो हुन्छ? हुँदैन, महँगो नि हुँदैन। जस्तो गोलबिडा गेडो 7 रुपियाँ गोटा भनौँ भनेदेखि त्यो महँगो हो, चाहियो नि चिज होइन। आँपा गेडो 7 रुपियाँ गोटा भनौँ भनेदेखि सस्तो हो, त ठुलो हुन्छ, किलोको 20-25 नि परेन, सस्तो हो। त्यसरी हिसाब हुन्छ। गोलबेडा 7 रुपियाँ गोटा भनौँ भने महँगो भएन, कम्तीमा तुलना गर्न चिज चाहिन्छ नि। हो, बालनले त्यो गर्न निम्ति खड्गप्रसाद गिरी एकदम काम लाग्दो उपयुक्त पात्र
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँले ओलीलाई प्रधानमन्त्री बनाउनु हुने भयो होइन?
हुन्छ। मैले बनाउने हो र?
संविधान अनुसार त देउवा भन्ने भयो,
मैले बनाउने होइन नि, देउबाले बनाउने हो, नेपालतिर आएको संविधान अनुसार बन्ने हो होइन। अहिले बन्ने 275 मध्ये कसले हो?
संविधान अनुसार ओली प्रधानमन्त्री बन्छन्।
ओली होइन। संविधान अनुसार जबसम्म त्यो नेपाली काङ्ग्रेस भन्ने जन्तु बटारिँदैन तबसम्म दुलोमा पहिला छिर्ने ओली नै हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारहरूलाई धन्यवाद। नमस्कार।